नमस्कार, दिव्य दर्शन टेलिभिजनको एक विशेष कार्यक्रम हेलो संवादमा छौँ। आज पनि हामीले यो लकडाउनको करिब करिब 2 महिनाको अवधिमा तपाईँहरूमाझ गाउँपालिकामा जति पनि धादिङ लगायतका स्थानमा बसोबास गर्ने मानिसको जनजीवन कसरी बितिरहेको छ यो लकडाउनको अवस्थामा, उहाँहरूको लागि खाद्यान्नको पहुँच, स्वास्थ्य सामग्रीको उपलब्धता के कस्तो गरी गाउँपालिकाले व्यवस्थापन मिलाएको छ भन्ने विषयमा कार्यक्रम तयार पार्दै आएका छौँ। हामीले आज सिद्धलेख गाउँपालिकाका विषयमा जानकारी गराउनेछौँ। योभन्दा केही साता अगाडि मात्रै हामीले सिद्धलेख गाउँपालिकाका प्रमुख प्रेमनाथ सिलवालसँग कुराकानी गरिसकेका छौँ र जुन प्रेमनाथ सिलवालसँगको कुराकानीमा केही हाम्रा दर्शकले गाउँपालिका वडा नम्बर 6 का विषयमा केही प्रसङ्ग अथवा प्रश्नहरू पनि गुनासो राख्नुभएको छ। त्यो विषयलाई पनि केन्द्रीकृत गर्ने हिसाबले आज कार्यक्रम तयार पार्ने जमर्को गरेका छौँ, जसको लागि आज हामीसँग सिद्धलेख गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष टीका थपलिया टेलिफोन सम्पर्कमा रहनुहुन्छ। टीकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यो सिद्धलेख गाउँपालिका वडा नम्बर 6 मा बसोबास गर्ने मानिसको जनजीवन कसरी बितिरहेको छ, यो विषयमा थोरै जानकारी गराइदिनुहोस्।
यो सिद्धलेख गाउँपालिका वार्ड नम्बर 6 को बारेमा मैले भन्नुपर्दा आज हामी यो कोरोना भाइरसको चाहिँ यो महामारीको कारणले गर्दा लकडाउन भएको करिब करिब 2 महिनाको हाराहारीमा हामी हिँडिरहेछौँ।
हजुर, हजुर,
र अहिले यो सिद्धलेख 6 को बारेमा कुराकानी गर्दाखेरि गर्नुपर्दा तपाईँको मान्छेहरू राज्यले सरकारले जुन लकडाउनको निर्णय गरेको छ त्यसलाई चाहिँ पूर्ण पालना गर्दै सबभन्दा पहिला आफू सुरक्षित हुने कुरा, त्यसपछि आफ्नो परिवारलाई सुरक्षित गराउने कुरा र परिवार सुरक्षित भएपछि आफ्नो छरछिमेक र गाउँ टोललाई सुरक्षित गराउने कुरामा सबैजना मान्छेहरू सचेत हुनुहुन्छ।
हजुर।
र यो बिचको पिरियडमा जुन यो खाद्यान्नको समस्याको कुरा र सबभन्दा पहिला त यो स्वास्थ्य सामग्रीका कुराहरू, यसको बारेमा हामी असाध्यै गम्भीर भएर जुन साबुन पानीले हात धुनुपर्ने कुरा, त्यसपछि गएर सेनिटाइजर प्रयोग गर्नुपर्ने कुरा, भिडभाडमा जानु नहुने कुरा र आवश्यक काम परेर जाँदाखेरि मास्क अनिवार्य प्रयोग गर्ने कुरामा हामीले सचेत गराएका छौँ र त्यो कुरा व्यवहारमा लागू पनि भएको छ। र खाद्यान्न सङ्कटको बारेमा हामीले असाध्यै छ जो असाध्यै पीडित कहीँ कतैबाट आय आर्जन गर्न नसक्ने खालका जो पीडित व्यक्तिहरू हुनुहुन्छ, जसलाई राज्यको सामाजिक सुरक्षा भत्ताले पनि समेट्न नसकेका मान्छेहरू छन्, त्यस्ता खालका मान्छेलाई सर्वदलीय बैठकबाट नाम सिलेक्ट गरेर वार्ड नम्बर 6 को हकमा भन्नुपर्दा 64 घर परिवारलाई हामीले यो पहिलो फेजमा चाहिँ हजुरको खाद्यान्नको व्यवस्था 30 किलो चामल, 3 किलो दाल, 2 लिटर खाने तेल, 2 किलो नुन र 5वटा चाहिँ डिटोल साबुन हामीले वितरण गर्ने काम गरेका छौँ।
यो अहिले हामी लगभग यो कोरोनाको महामारीमा पनि छौँ र हामी विशेष गरी स्वास्थ्यलाई फोकस गरी गर्छौँ र यो स्वास्थ्य परीक्षणमा सिद्धलेख गाउँपालिका वडा नम्बर 6 मा जुन बाहिरबाट अन्य स्थान अथवा मुलुकबाट गाउँपालिका वडा नम्बर 6 मा प्रवेश गर्ने मानिसको सङ्ख्या कति छ अथवा कसरी पहिचान गरेर उहाँलाई सुरक्षित राख्ने स्थान क्वारेन्टाइनमा राख्नु भएको छ, उहाँको स्वास्थ्य अवस्था परीक्षण के कस्तो हिसाबले गरिएको छ, यो विषयमा पनि जानकारी गराइदिनु भयो भने हाम्रा दर्शकको लागि अझै क्लियर हुने थियो।
अब यसको लागि हाम्रो विदेशमा रहनुभएका दाजुभाइहरू यो पछिल्लो पिरियडमा जम्मा यो 6 नम्बर वडामा 12 जना बाहिरबाट आउनुभएको रहेछ र उहाँहरूलाई हामीले तुरुन्तै सम्पर्क गरेर हाम्रै गाउँपालिकामा टेस्ट गराएर उहाँहरूमा त्यस्तो केही नदेखिएपछि ल तपाईँहरू अब आफ्नो घरमा गएर सुरक्षित तरिकाले बस्नुहोस् भनेर उहाँहरूलाई टेस्ट गराएर घरमा पठाइएको अवस्था छ। र यो अहिले पछिल्लो पिरियडमा जुन यो गाडी चालक साथीहरू, जुन मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरू बिचमा वीरगञ्ज भैरवतिर चाहिँ गएर सामान लिएर आउनु भएको भन्ने जानकारी भइसकेपछि 10 जना साथीहरू, मजदुर साथीहरूलाई धादिङ बेसी पठाएर उहाँहरूको चाहिँ दुवै थरीको टेस्ट गराएर उताबाट रिपोर्ट आइसकेपछि ल उहाँहरूमा समस्या छैन, उहाँहरू सुरक्षित तरिकाले घर जान सक्नुहुन्छ भनेपछि हिजो 5 दिनको दिन धादिङ बेसी क्वारेन्टाइनबाट उहाँहरूलाई घरमा फर्काइएको अवस्था छ।
यो जुन वैदेशिक रोजगारबाट फर्कने मानिसको लागि जुन परीक्षण गर्नुभएको छ, उहाँको अवस्था अहिले सामान्य छ, रिपोर्ट पनि नेगेटिभ आएको छ भन्ने कुरा जानकारी गर्नुभएको छ। र अहिले हजुरले कुराकानी गर्नुभएको छ, हजुरको गाउँपालिकामा लगभग 64 घर परिवारले खाद्यान्न सामग्री पाएका छन्। र अहिले
6 नम्बरमा हाम्रो गाउँपालिकामा चाहिँ 643 हजुरले हामीले वितरण गरेका छौँ।
हजुर, गाउँपालिकामा करिब 600को हाराहारीमा खाद्यान्न सामग्री वितरण गरिएको भन्ने कुरा जानकारीमा आएको छ र तपाईँले भर्खरै मात्र जानकारी गर्नुभएको छ कि 6 नम्बर वडामा 64 घर परिवारका लागि खाद्यान्न सामग्री उपलब्ध गराइएको छ।
हजुर,
अब हामीले यो जुन गुनासो भनौँ अथवा माग भनौँ, स्थानीयको भनाइ भनौँ, के भनौँ, जो हामीले अघिल्लो साता मात्रै सिद्धलेख गाउँपालिकाका प्रमुख प्रेमनाथ सिलवालसँग कुराकानी गरेका थियौँ र त्यो कुराकानीमा करिब करिब जति पनि गुनासो आएका छन् टेलिफोन मार्फत, म्यासेज मार्फत र यो खाद्यान्नको विषयमा केन्द्रित भएका छन्। यो खाद्यान्नको सामग्रीको वितरण गर्नुपर्ने समय अथवा समस्या नहुँदा नहुँदैको अवस्था पनि 600को हाराहारीमा वितरण भएको छ र कतिपय मानिसका लागि सिद्धलेख गाउँपालिका वडा नम्बर 6 जुन तपाईँको वडा रहेको छ त्यहाँ बसोबास गर्ने मानिसका लागि चाहिँ खाद्यान्न अभाव अझै पनि भयो, खाद्यान्न राहत कमी मात्रामा वितरण भयो भन्ने किसिमको गुनासो पनि आएको छ। यो विषयमा हजुर के भन्नुहुन्छ?
अब यहाँनिर के हो भनेदेखि हामीले यो खाद्यान्न वितरण गर्ने कुरामा अरू छिमेकी गाउँपालिकाहरूले सुरुमै उहाँहरूले वितरण गर्नुभएको हामीले अनुभव हेर्दाखेरि यो असाध्यै यो जटिल काम र हामी नेपालीहरूमा के छ भन्नुला भनेदेखि अहिले त यो हामी सुरुको स्टेपमा छौँ, यो त केही होइन, यो अहिले कास्टिङ मात्रै हो, फिलिङ त सुरु हुन बाँकी नै छ।
हजुर,
अब तर सिद्धलेख गाउँपालिकामा ठ्याक्कै दाल भात खानै नपाएर कोही मान्छेको अब चुलोमा आगो बाल्ने अवस्थै भएन भनेदेखि त्यस्तो परिस्थितिमा हामी उहाँहरूको घरमै गएर उहाँहरूको वास्तविकता हेरेर उहाँहरूलाई खाद्यान्नको व्यवस्था गर्छौँ भनेर हामी लागेका छौँ। र हामी आफैले पनि हामीले पाउने पारिश्रमिक स्वरूपको रकम त्यो कोष खडा गरेर त्यहाँ हामीले भोलि योभन्दा अझ ठुलो आपद, योभन्दा अझ ठुलो सङ्कट पर्छ भनेर हामीले पछिका लागि पनि हामीले बचत रकम जम्मा गरेर राखेका छौँ। र जुन यहाँले भन्नुभयो असाध्यै गाह्रो अप्ठ्यारो, कहीँ केही उपाय नै नभएका र जसको हातमुख जोड्ने अवस्थै कहीँ कतैबाट नदिएका मान्छेहरूलाई हामीले सातैवटा वडामा, हाम्रो सातवटै वडामा सबै पक्षका साथीहरू, पार्टी प्रतिनिधिहरू, समाजका गण्यमान्य, भद्र भलाद्मी, समाजसेवी सबैको राय सल्लाह अनुसार वास्तवमा यो मान्छे पीडित हो, यो मान्छेलाई चाहिँ दिनुपर्छ, प्राथमिकताको आधारमा यो मान्छेहरू चाहिँ उपयुक्त हुन्छ भनेर हामीले तथ्याङ्क सङ्कलन गरेर उहाँहरूलाई पहिलो फेजमा हामीले त्यो खाद्यान्न वितरण गर्ने काम गरेका छौँ। अब दोस्रो फेजमा फेरि अब हामी तथ्याङ्क सङ्कलन गरेर त्यस्तो गाह्रो अप्ठ्यारै परेका मान्छेहरू जसको अब चुलोमा आगो बल्ने अवस्थै छैन त्यस्तो घर परिवारलाई फेरि अब हामी दोस्रो फेजमा चाहिँ वितरण गर्ने तयारीमा छौँ।
जुन यो सिद्धलेख गाउँपालिका वडा नम्बर 6 मा 64 घर परिवारका लागि राहत सामग्री वितरण भएको छ, यो तथ्याङ्क सङ्कलन गर्ने कुरा पनि जोड्नु भएको छ। सिद्धलेख गाउँपालिका वडा नम्बर 6 मा तथ्याङ्क सङ्कलन 64 घर परिवार मात्रै भएको अथवा बाँकीलाई दिन बाँकी 64 घर परिवारलाई दिइसकेको?
हाम्रो त्यति बेर हामीले छलफल गर्दा पहिलो फेजमा 75 घरधुरी त्यो लिस्टमा पर्नु भएको थियो र 64 घरधुरीलाई चाहिँ हामीले अस्ति वितरण गऱ्यौँ।
हजुर।
अब बाँकी जुन 11 घरधुरी छ उहाँहरूलाई प्लस अरू थप समस्यामा परेका घरधुरीलाई अब यो दोस्रो फेजमा हामी खाद्यान्नको व्यवस्थापन गरेर उहाँहरूलाई वितरण गर्ने कार्यक्रममा हामी लाग्छौँ।
यो जुन जति यहाँको स्थानीय जनता रहनुभएको छ, हाम्रा दर्शक हुनुहुन्छ, 30 किलो चामलका दरले वितरण गर्नुभएको छ, त्यस्तै 3 केजी दाल, 2 किलो नुन अथवा 2 लिटर तेल लगायतका सामग्रीहरू उपलब्ध गराउनु भएको छ। यो खास अब परिवार सङ्ख्याको आधारमा वितरण गरियो अथवा समानान्तर तरिकाले वितरण गरियो, कसरी वितरण गर्नुभयो?
त्यसलाई चाहिँ हामीले हजुरको अब दाल चामल, तेल नुन र साबुन, यो त राष्ट्रिय मापदण्ड नै थियो।
हजुर।
अब यसरी वितरण गर्नु भनेर एउटा चाहिँ अब सङ्घीय सरकारले एउटा मापदण्ड बनाएरै पठाएको थियो। त्यस चाहिँ हामी त्यो जसलाई हामीले वितरण गऱ्यौँ त्यो वितरण गर्ने घरधुरी भनेको चाहिँ घरधुरीको जनसङ्ख्या भनेको चाहिँ लमसममा औसत 4 देखि 5 जनाको परिवार।
हजुर।
अब एकल महिलालाई हामीले दिएनौँ, अब राज्यले नै सामाजिक सुरक्षा भत्ता दिएको कुरा भयो। जो अब बुढाबुढी जो अपाङ्ग हुनुहुन्छ उहाँहरूलाई पनि अब हामीले अस्ति भर्खरै मात्रै यो सामाजिक सुरक्षा भत्ता घर घरमै लिएर गएर पुर्याइदियौँ। तपाईँहरू अहिले यही राज्यले सपोर्ट गरे पनि तपाईँहरूलाई हो, यो सपोर्ट पनि राज्यकै हो। त्यो भएले गर्दाखेरि तपाईँहरू चाहिँ अहिले राज्यले दिएको नगद पैसा खर्च गरेर तपाईँहरू आफ्नो खानपानतिर लाग्नुहोस् भनेर हामीले त्यसरी म्यानेजमेन्ट गऱ्यौँ।
हजुर।
त्यो भएले गर्दाखेरि हामीलाई सङ्ख्या चाहिँ घटाउन अलिकता सहज भयो। अब हजुरको यो लकडाउन लम्बिँदै जाँदा जसलाई हामीले अस्तिको पहिलो फेजमा खाद्यान्न वितरण गऱ्यौँ, अब फेरि त्यो त एक दिन त सकिन्छ। 2जना परिवार भएको मान्छेलाई 30 दिन पुग्छ भनेदेखि 4जना परिवार भएको मान्छेलाई त 15 दिनमा सकिन्छ फेरि।
हजुर।
अब उहाँहरूलाई त फेरि यो एक लट दिएपछि ल अब यति नै हो भनेर हात उठाएर सरेन्डर गर्न त नमिल्ला। त्यस कारणले गर्दाखेरि अब हामी फेरि सेकेन्ड फेजमा जाँदाखेरि चाहिँ हजुरले भने जस्तै अब 4जना, 6जना, 2जना परिवार भएको मान्छेको त एकै एउटै रेसियोमा एकै दिन त सकिँदैन। अब यो सेकेन्ड फेजमा चाहिँ अब यसलाई त्यो घरधुरीको चाहिँ जनसङ्ख्याको आधारमा सेकेन्ड फेजमा फेरि राहत वितरण गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यसरी मिलाउनु पर्छ भन्ने लागेको छ।
जो अब हामीले भनेर पनि रहेका छौँ, अघिल्लो श्रृङ्खलामा समग्र गाउँपालिकाको विषयमा कार्यक्रम तयार पारेका थियौँ र अहिले हामी मात्र सिद्धलेख गाउँपालिका वडा नम्बर 6 को विषयमा कार्यक्रम तयार पार्दैछौँ। र हामीले अघिल्लो सातामा तयार पारेको कार्यक्रममा केही पनि के गुनासो आयो भने जो वडा नम्बर 6 मा अथवा अन्य कुनै वडाको पनि जुन प्रतिक्रियामा आएको थियो, आफ्नो कार्यकर्ता, आफ्नो भोटर, आफ्नो रिलेसन पर्ने मान्छेको लागि मात्रै यो राहत सामग्री वितरण गरियो, जनतालाई प्रभावकारी रूपमा राहत वितरण भएन भन्ने किसिमको प्रतिक्रिया पनि आएको थियो। के त्यो साँच्चै आएको प्रतिक्रिया सत्यता हो अथवा हल्ला मात्रै के हो?
त्यो जुन अहिले हजुरले त्यो जुन प्रतिक्रियाको बारेमा राख्नुभयो यो कुरा चाहिँ बिल्कुलै होइन।
हजुर।
किनकि यहाँनिर यो कार्यकर्ता हेर्ने कुरा, आफ्नो मान्छे हेर्ने कुरा, आफ्नो नाता हेर्ने कुरा, आफ्नो नजिकको मान्छे हेर्ने कुरा त्यो गर्ने बेलै होइन।
हजुर।
अब यति बेर भनेको हामीले जो मान्छे वास्तविक पीडित छ, जो मान्छेलाई त्यो कार्यक्रमले समेट्न पर्ने हो, जो व्यक्तिका चाहिँ त्यो कार्यक्रम पुर्याउनु पर्ने हो, जसलाई हामीले सम्बोधन गर्नुपर्ने हो, त्यस्ता त्यस्ता व्यक्तिहरूको मात्रै नाम सिलेक्ट गरेर त्यसमा पनि म फेरि के दोहोऱ्याउन चाहन्छु भनेदेखि हामी जनप्रतिनिधि मात्रै नभएर हामी जनप्रतिनिधि प्लस पार्टीका विभिन्न पार्टीका पार्टी प्रतिनिधिहरू, पार्टी प्रमुख, अब नेपाली काङ्ग्रेस, नेकपा, अब त्यो टोल छिमेकका चाहिँ भद्रभलात्मी समाजसेवी, उहाँहरू सबैलाई राखेर ल कार्यक्रम यस्तो यस्तो छ, हामीले यो टोलमा अहिलेको यो फेजमा चाहिँ जो राज्यले सामाजिक सुरक्षा भत्ताबाट जो वञ्चित हुनुहुन्छ उहाँहरू मध्येमा जसको हातमुख जोड्ने कुनै पनि उपाय नभएका मान्छेहरूको नाम सिलेक्ट गर्नुहोस् र त्यो व्यक्ति हामीले सिफारिस गर्छौँ र अनि त्यसको आधारमा अब राहत वितरण गर्नु पर्यो भनेर हामीले सबै पार्टीका प्रतिनिधिहरू सबै जानकारहरूलाई राखेर उहाँहरूकै राय सल्लाह, उहाँहरूले सिफारिस गरेको व्यक्तिलाई हामीले वितरण गरेका छौँ। त्यसमा कुनै पार्टीगत, कुनै व्यक्तिगत, कुनै नातागत त्यो कुरामा यस्तो हुन पाएको छैन। यो कुरामा सबैजना साथीहरू एकदम ढुक्क हुनुभयो।
हजुर, हामी थोरै यो खाद्यान्न विषयलाई पनि जोडिरहेका छौँ। कतिपय स्थानमा चाहिँ खाद्यान्न बजारबाट किनमेल हुन्छ र त्यही बजारमा कालोबजारी हुन्छ भन्ने कुरा पनि सुनेका छौँ। तपाईँको वडामा कालोबजारीको अवस्था कस्तो छ?
हाम्रो वडामा चाहिँ अहिले जति पनि हाम्रो वडामा व्यापार व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले बारम्बार भनेका पनि छौँ, यो आपद विपदको घडीमा हामीले बदमासी, कालाबजारी, अब कमिसन, घुसको कुरा त हामीले गर्नै हुँदैन।
हजुर
त्यसमा पनि अहिलेको यो जटिल परिस्थिति, यो गाह्रो अप्ठ्यारो परिस्थिति, यो परिस्थितिलाई तपाईँ हामी सबै मिलेर सामना गर्ने हो, तपाईँ हामी सबै मिलेर सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब मौका यही हो भनेर सामान वा बढी मूल्य लिने अब यस्तो गर्नु तपाईँले पाउनुहुन्न। यो गर्नुभयो भनेदेखि तपाईँहरूको के अरे रेकर्ड पनि बिग्रिन्छ र तपाईँहरूलाई कारवाही पनि हुन्छ। त्यो भएले गर्दाखेरि त्यसो गर्न पाउनुहुन्न भनेर हामीले सबैलाई आह्वान पनि गरेका छौँ, जानकारी पनि गराएका छौँ। र अहिलेसम्म त्यस्तो ल कालाबजारी भयो, अब यहाँ महँगो भयो, यहाँ बदमासी गर्यो, यहाँ कमिसन खायो, अब यो मूल्यमा चाहिँ असाध्यै महँगो भयो भन्ने खालको चाहिँ गुनासो हाम्रो जनताहरूबाट अहिलेसम्म सुन्न परेको छैन। जहाँसम्म लाग्छ हामीलाई त्यस्तो कसैले पनि गर्नु भएको छैन।
हजुर, हामी यो स्वास्थ्यलाई केही थाती राखेर हामी यो जुन स्वास्थ्यको अवस्थामा हामीले अहिलेसम्मको जति पनि कुरा गऱ्यौँ खाद्यान्नको विषयलाई केन्द्रित गरेर स्वास्थ्यमा हामी थोरै लाग्न चाहन्छौँ। यो लकडाउनको अवस्थामा कोरोना सङ्क्रमणको अवस्था पनि छ, नेपालमा मात्रै 2 जनाको सङ्ख्यामा मृत्यु भएको भन्ने समाचार पनि आइसकेको छ, स्वास्थ्य मन्त्रालयले पुष्टि पनि गरेर। र यो सिद्धलेख गाउँपालिका वडा नम्बर 6 मा जति पनि हाम्रा स्वास्थ्यकर्मी, त्यस्तै गरी सुरक्षाकर्मी, जनप्रतिनिधि, जनसरकारवाला निकायमा काम गर्ने व्यक्तित्वहरूको लागि स्वास्थ्यको अथवा यो स्वास्थ्य सुरक्षा जनताको लागि कस्तो किसिमको योजना चाल्नु भएको छ?
अब यहाँनिर हजुरको यो अहिले जुन यो महामारी रूपमा आइराखेको छ, अब यसलाई फ्रन्ट साइडमा बसेर काम गर्ने भनेको हाम्रो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी साथीहरू र प्लस हामी जनप्रतिनिधि साथीहरू।
हजुर
हामी फ्रन्ट साइडमा बसेर काम गर्न पर्ने भएकोले गर्दा सबभन्दा पहिला हामी सुरक्षित हुने कुरा त्यो त्यसै छँदैछ। हामी आफू सुरक्षित हुँदै अरूलाई सुरक्षित गराउनलाई, अरूलाई चेतना अभिवृद्धि गर्दै काम गर्ने उच्च मनोबलका साथ हामी सबै आफ्नो ठाउँबाट लागेका छौँ। र यति हुँदा हुँदै पनि अब जुन दिन प्रतिदिन हाम्रो नेपालमा पनि सङ्क्रमितको सङ्ख्या बढ्दो र अब दुईजना त हजुरको चाहिँ अब कोरोनाकै कारणले चाहिँ मृत्यु भएको भनेर चाहिँ अब स्वास्थ्य मन्त्रालयले पनि अब प्रमाणित गरिसकेको अवस्थामा अब झन् अवस्था जटिल बन्दै गएको छ। त्यस कारणले गर्दाखेरि यो कोरोना महामारीलाई यसबाट चाहिँ आफू बच्न र अरू सबैलाई बचाउनका लागि आफ्नो ठाउँबाट सचेत हुँदै मान्छेहरूलाई सजग गराउँदै राज्यले गरेको लकडाउन छ त्यसलाई पूर्ण पालना गर्दै अरूलाई पनि पूर्ण रूपमा पालना गराउनको लागि हामी आफ्नो ठाउँबाट असाध्यै सचेतका साथ हामी अगाडि बढिरहेका छौँ र यसकारण सुरक्षाका सामग्रीहरू अब यो मान्छेहरूलाई जो बसेर काम गर्नुपर्ने जो समुदायमा गएर।
टिकाजी, हजुरले मेरो आवाज सुनिरहनु भएको छ?
हजुर,
मेरो आवाज सुनिरहनु भएको छ? हजुरको फोन डिस्टर्ब आइरहेको छ, केही नेटवर्क आउने ठाउँमा गएर बसिदिनु भयो भने सहज हुने थियो।
नेट त सुरु भयो, अनि
हजुर हजुर, हजुरको साउन्डमा डिस्टर्ब आइरहेको छ, त्यही भएर मैले हजुरलाई जोडेँ। यो अब सिद्धले गाउँपालिकाको विपद व्यवस्थापन कोष, कोरोना सङ्क्रमण भाइरस रोकथाम अथवा विपद व्यवस्थापन कोषमा अहिलेसम्मको अवस्थामा हेर्दा करिब करिब 42 लाख हाराहारीमा रकम पनि सङ्कलन भएको छ। अब यो सिद्धले गाउँपालिका वडा नम्बर 6 मा यो यदि कोरोना भाइरसको सङ्क्रमण सङ्ख्या बढ्दै गयो भने त्यसलाई नियन्त्रण गर्ने कार्ययोजना कस्तो तयार पार्नु भएको छ?
अब अहिलेसम्म व्यवस्थापन समितिको कोषमा सबैतिरबाट
हजुरको आवाज राम्रो आइरहेको छैन है।
हजुर,
हजुरको आवाजमा अलि समस्या आइरहेको छ, नेटवर्क आउने ठाउँमा गएर बोलिदिनु भयो भने सहज हुने थियो कि। सुनिरहनु भएको छ?
मैले त सुनिरहेको छु।
हजुरको आवाज अलि डिस्टर्ब दिइरहेको छ यहाँ। हजुरलाई एकचोटि मैले कल काटेर फेरि एकचोटि कल ब्याक गर्छु है। हजुरको आवाज अलिक डिस्टर्ब दिइरहेको थियो, मैले फेरि हजुरलाई फोन गरिहालेँ है।
हजुर, अहिले ठिक छ।
अहिले राम्रो आइरहेछ। मैले जोड्न लागेको प्रसङ्ग जुन यो स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने अथवा खाद्यान्न पहुँचलाई निरन्तरता दिने हिसाबले सिद्धले गाउँपालिकाले अहिलेसम्म 42 लाखभन्दा माथिको रकम पनि सङ्कलन गरिसकेको छ। विभिन्न सङ्घ संस्था, व्यक्ति, तपाईँहरू जो प्रतिनिधि, कर्मचारी लगायतका व्यक्तिहरूबाट। र यो सिद्धले गाउँपालिका वडा नम्बर 6 मा हामी 6 को मात्रै कुराकानी गर्छौँ, 6 को विषयमा अलिक बढी केन्द्रित हुन्छौँ। र यो वडा नम्बर 6 मा यदि सङ्क्रमणको सङ्ख्या निस्क्यो भने, सङ्क्रमणले ठुलो रूप पैदा गर्यो भने त्यो अवस्थामा सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि वडा नम्बर 6 को कार्ययोजना कस्तो तयार पार्नु भएको छ?
सबभन्दा पहिलो कुरा त अब हामी धेरै नै सचेत भइसक्यौँ होइन।
हजुर हजुर
अब त्यो सङ्क्रमण हाम्रो यो ठाउँमा हामी हुनै दिँदैनौँ, जबकि हामी यति सचेत भइसक्यौँ कि अब यहाँका मान्छे अन्त जान पनि नदिने, अन्तको मान्छे कोही हामी यहाँ ल्याउँदा पनि ल्याउँदैनौँ, पहिलो कुरा।
हजुर
अब मान्छेहरू आउने जाने र अब भिडभाड नगर्ने र नयाँ नौलो मान्छेलाई गाउँमा प्रवेश गर्न नदिने भइसकेपछि सबभन्दा पहिलो कुरा त हामी यहाँ सङ्क्रमण हुन दिँदै दिँदैनौँ। यदि बाइचान्स त्यस्तो भइहाल्यो भने, अब कसैलाई त्यस्तो देखा परिहाल्यो भने उसलाई तुरुन्तै अब स्वास्थ्य उपचारका लागि तुरुन्तै अपडेट गरेर हस्पिटल पठाउने काम र उसँग संसर्ग भएका मान्छेहरू जो छन् उनीहरूको चाहिँ निगरानी गरेर उहाँहरूलाई पनि सुरक्षित तरिकाले आइसोलेसनमा राख्ने र अरू मान्छेलाई चाहिँ सतर्कताका साथ आफ्नो ठाउँमा सचेत भएर रहने भनेर हामी त्यसरी सर्कुलर गर्छौँ।
हजुर
त्यति भइसकेपछि जो सङ्क्रमित मान्छे छ उसँग भेटघाट र उसबस नभइसकेपछि त अरू त्यहाँ फैलिन सक्ने सम्भावना भएन। त्यस कारणले गर्दाखेरि हामी आफै सचेत छौँ र सबै अब गाउँका जनताहरू अब हामी सचेत हुनुपर्छ र हामी अरू कहाँ जाने पनि होइन, अरू हामी कहाँ आउने पनि होइन।
हजुर
त्यस कारणले गर्दाखेरि सबै आफ्नो घरमा सुरक्षित तरिकाले बस्यो भनेदेखि यो कोरोना महामारीलाई हामीले सहज रूपमा सामना गर्न सक्छौँ। यसको उत्तम उपाय भनेको नै लकडाउन हो भन्ने कुरामा सबैजनाले बुझिसक्नु भएको छ र अब सबभन्दा उत्तम उपाय।
भनेको चाहिँ लकडाउनलाई पूर्ण रूपमा पालना गरेर आफू सुरक्षित हुने कुरा हो।
हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। अन्त्यमा यो जुन यतिखेरको समयमा कृषकले उत्पादन गरेको तरकारी फलफुल बजारसम्म पुर्याउनलाई अलि असहज भएको महसुस पनि गरिरहनु भएको छ कृषक जो तपाईँ वडामा बसोबास गर्ने मानिस र देशव्यापी जो कृषि पेसामा आधारित रहने जनताको लागि, र तपाईँको वडामा उत्पादन भएको तरकारी तथा फलफुल बजारसम्म लग्ने व्यवस्थापन अथवा गाउँपालिकाको तपाईँको वडामा बसोबास गर्ने मानिसको लागि मल बिउको व्यवस्थापन कसरी मिलाउनु भएको छ, छोटो कोहीमा थोरै जानकारी गराइदिनुहोस्।
अब यो अहिले हाल उत्पादन भएको तरकारी, किसान साथीहरूको तरकारी लान सकिएन, अब बिक्री भएन भनेर असाध्यै गुनासो आइसकेपछि हामीले सानो किसान सहकारी संस्था र गाउँपालिकाको सल्लाह समझदारीमा गाडी, तरकारी गाडी हामीले व्यवस्थापन गरेर ठाउँ ठाउँमा तरकारी जोख्ने करारमा कर्मचारी नियुक्ति गरेर किसानहरूको तरकारी काँटा गरेर काठमाडौँसम्म लिएर गएर बिक्री गरेर पैसा लिएर आइदिने जिम्मा हामीले लिएका छौँ। र जुन अब आउने बाली लगाउनको लागि आवश्यक मल, बिउ, औषधि, अब त्यो तरकारी खेती गर्न लाग्ने अरू अन्य सामग्रीहरू जसका लागि चाहिँ हामीले सहकारी पसल अस्ति 1 गतेबाट सहकारी पसल स्थापना गरेर हाम्रा किसानहरूलाई चाहिने उन्नत जातका मल, बिउ, औषधि, स्पेसल किसानलाई जो व्यवसायिक किसान साथीहरू हुनुहुन्छ उहाँहरूलाई उन्नत जातको बिउमा 50% अनुदानको सहित हामी सहकारी मार्फत उहाँहरूलाई अस्ति 1 गतेबाट चाहिँ उपलब्ध गराएको छौँ।
हजुरले जोड्नु भएको जो उत्पादन भएको तरकारी सहकारी मार्फत कर्मचारी राखेर नै यो कृषकको उत्पादन भएको तरकारी सङ्कलन मार्फत काठमाडौँ पुर्याउने व्यवस्थापन मिलाउनु भएको थियो। तर केही समय अगाडि मात्रै जिल्ला प्रशासन कार्यालय धादिङबाट सूचना के जारी भएको छ भने जिल्लामा उत्पादन भएको फलफुल तथा तरकारी जिल्लाभित्र नै उपभोग गर्ने, बिक्री वितरण गर्ने भन्ने कुराको सूचना पनि जारी भएको छ। अब यो धादिङ जिल्लाको तपाईँको वडामा उत्पादन भएको तरकारीलाई कुन ठाउँमा लगेर व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ, के छ त्यो अवस्था जानकारी गराइदिनुहोस् त।
हिजोसम्म चाहिँ हामीले किसानको तरकारी हामीले जोखेर काठमाडौँ, यहाँबाट पोखरासम्म पठाउने काम गरेका छौँ।
हजुर
जिल्लाकै कोअर्डिनेसनमा हाम्रो सिडिओ साहब र एसपी साहबसँग कोअर्डिनेसन गरेर गर्दाखेरि तरकारी गाडीको हकमा अहिलेसम्म अर्को निर्णय नभएसम्म रोकिएको छैन भनेर भन्नुभयो। हिजोसम्म पनि हामीले काठमाडौँ पठाएका छौँ।
हजुर।
अब अर्को निर्णय भएर आफ्नो जिल्लाबाट अन्यत्र लैजान नपाउने, अब आफ्नो जिल्लामा उत्पादन भएको चिज यहीँ खपत गर्नुपर्छ भन्ने अब अर्को नयाँ निर्णय आयो भनेदेखि त्यसलाई हामीले यहाँ तरकारी सङ्कलन गर्छौँ र त्यसलाई ग्रेडिङ गरेर अब आफ्नै जिल्लामा खपत गर्न पर्ने भयो भनेदेखि त्यहाँका सम्बन्धित निकाय, धादिङ उद्योग वाणिज्य सङ्घ लगायत अरू तमाम त्यहाँका सम्बन्धित निकायहरूसँग कोअर्डिनेसन गरेर अब पालो गरेर भए पनि आफ्नै सदरमुकाम र गाउँ गाउँका अब बजार टोल बस्तीहरूमा पनि सुरक्षा अपनाउँदै अब खाने मान्छेलाई पनि सस्तो सुलभमा उपलब्ध गराउने, किसानको पनि अब सबै सत्यानाश हुनभन्दा त बरु अर्धनाश हुनै ठिक भनेर चाहिँ बरु उहाँहरूलाई 40 रुपियाँ किलोले अब पैसा आउँथ्यो अन्यत्र लैजाँदा भन्ने बरु 20 रुपियाँ किलोमा भए पनि उहाँहरूको त्यत्तिकै सडेर जानुभन्दा बरु अब त्यसरी भए पनि अब व्यवस्थापन गर्न भनेर हामी लाग्छौँ।
हुन्छ टिकाजी, समय र संवादको लागि हाम्रो टेलिभिजन मार्फत कार्यक्रम हुने कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी पछिल्लो समय पनि तपाईँसँग सम्पर्कमा रहनेछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट पनि हजुर लगायत हजुरको सम्पूर्ण युनिटलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यहाँहरूको कार्यक्रम मार्फत मलाई आफ्नो कुरा राख्ने जुन मौका यहाँहरूले प्रदान गर्नुभयो त्यसको लागि धन्यवाद दिन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिद्धलेख गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष टीका थपलियाज्यू, उहाँसँगको हामीले कुराकानी गरिसकेका छौँ, जो हामीलाई अघिल्लो श्रृङ्खलामा आएका गुनासो प्रतिक्रियालाई कार्यक्रम मार्फत प्रसारण गर्ने जमर्को गरेका थियौँ। र सिद्धलेख गाउँपालिकामा हालसम्मको अवस्थामा विपद व्यवस्थापन कोष भनेर 42 लाखको हाराहारीमा रकम सङ्कलन भएको छ, जो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, कर्मचारी लगायतका जनप्रतिनिधि, त्यस्तै गरेर विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूको सहकार्यमा 42 लाख भन्दा माथिको रकम सङ्कलन हुन सम्भव भएको छ। यो कार्यलाई अन्य कुनै गाउँपालिकाले पनि अनुसरण गर्न अति नै आवश्यक छ। पछिल्लो भावी दिनहरूमा सङ्क्रमण फैलिनबाट रोक्नका लागि यो विपद व्यवस्थापन कोषले सघाउ पुग्नेछ। र यो जुन सिद्धलेख गाउँपालिकामा राहतका लागि जो गाउँपालिकामा बसोबास गर्ने मानिसका लागि अहिले नै खाद्यान्न सङ्कट भएको छैन भन्ने अघिल्लो श्रृङ्खलामा प्रेमनाथ सिलवालज्यू, जो सिद्धलेख गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँले जानकारी गराउनु भएको छ। र यो अवस्थामा पनि अहिले आवश्यकता छैन भन्ने अवस्थामा पनि करिब करिब 600 घर धुरीलाई राहत बापतको खाद्यान्न सामग्री वितरण गरिसकेको भन्ने कुरा पनि जानकारीमा आएको छ। र हामी आजको लागि सिद्धलेख गाउँपालिका वडा नम्बर 6 र गाउँपालिकाको विषयमा जानकारी गराउने जमर्को गरेका थियौँ। र पछिल्लो विषयमा हामी कुनै गाउँपालिका नगरपालिकाका विषयमा जानकारी गराउने वाचकसहित आजको कार्यक्रमबाट म राज शाक्य पनि बिदा हुन्छु। नमस्कार।